मैले आजको सभा सञ्चालन सुरु भइसके पछाडि मान्य सदस्यलाई रोस्ट्रम प्रयोग गर्न दिने तयारीमै छु, त्यसकारणले हुन्छ मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, त्यहीँबाट यथास्थानबाट आफ्नो कुरा राख्नुहोला। रोस्ट्रममा दिन्छु तर सभा सञ्चालन भएपछि दिन्छु।
धन्यवाद सभामुखज्यूलाई र सबैजनालाई माया सम्झना। अब यो शैलीमा नबोली समस्या समाधान होला जस्तो लागेन। हामी धेरै नै औपचारिक भयौँ। औपचारिकता निभाउँदै अब यो गाँठो पर्यो होइन, डेडलक भयो, कसरी फुकाउने त? यसमा एउटा जिम्मेवार व्यक्ति म पनि हुँ। अब गाँठो पर्यो, प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याउने चलन छैन। सभामुखज्यूले ल आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो। त्यसले गर्दाखेरि म आज एउटा सङ्कल्प प्रस्ताव पेस गर्न चाहन्छु। हाम्रो नियमावली यो अहिलेको 83 सालको नियमावलीको नियम 79(1) को ग लाई टेकेर विषय सङ्कल्प प्रस्ताव पारित गरौँ भन्ने बारेमा सभामुखज्यूलाई म यो पत्र बुझाउन चाहन्छु। सभामुख महोदय, प्रस्तुत विषयमा मिति 2083 2 महिना 17 गते प्रतिनिधि सभाको आकस्मिक बैठक बसिरहेको बेला, त्यो तालिका बाहिरको थियो, त्यसले गर्दा मैले आकस्मिक भने, प्रधानमन्त्रीज्यूले सभामा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने राष्ट्रविरुद्धको अभिव्यक्तिलाई सभाको रेकर्डबाट अविलम्ब हटाउँदै प्रधानमन्त्रीको समेत लिखत वक्तव्य समावेश गरी आगामी दिनहरूमा नेपाल सरकारको प्रधानमन्त्री, मन्त्रीहरू, प्रतिनिधि सभाका सांसदज्यूहरू कोही कसैले यस्तो राष्ट्रघाती र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्ता पक्ष या प्रतिपक्ष नभनी सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने सङ्कल्प प्रस्ताव गरौँ भनी म यो निवेदन पेश गर्न चाहन्छु। र यो प्रस्ताव पारित गरेर हामीले यो गाँठोलाई फुकाउँ। जनताले हामीलाई भोलि आफ्नो निर्वाचन क्षेत्रमा जान दिन्छन् जस्तो मलाई लागेको छैन। खालि त्यहाँ झगडा गर्दै बस्छौ तिमीहरू भनेर सत्ता पक्षका सांसदज्यूहरूलाई पनि गाली गरिरहेका होलान्, हामीलाई पनि गाली गरिरहेछ। त्यसले गर्दाखेरि अब यो जिम्मेवार बन्ने कुरा हो। म यो पत्र त्यहाँ बुझाउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरूको केही दिनदेखि जब यो विरोध भइरहेको छ, यो बेलामा मान्य सदस्यहरूले प्रयोग गर्नुभएको भाषाप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई हाम्रो नियमावलीको नियम 21 को ख तर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू, अब सबै विपक्षी बेन्चका सबै मान्य सदस्यहरूले बोलिसक्नुभयो, आफ्नो कुरा राखिसक्नुभयो। अब के गरौँ? विरोध गरिरहौँ अथवा सभा सञ्चालन गरौँ? अब हरेक दिन यसै गरी मान्य सदस्यहरूले चाहिँ आउने, विरोध गर्ने, आफ्ना कुराहरू राख्ने, त्यसपछि अनि सभा सञ्चालन गर्न नदिने, यसो गरेर त जनताको कानुन त कसरी बन्ला र? जबसम्म सभा सञ्चालन हुँदैन तबसम्म सभा, मैले मान्य सदस्यलाई माइक दिएको छैन। मान्य सदस्य, म बोल्दैछु, म बोलिरहेको छु। मान्य सदस्य, मैले मान्य सदस्यहरूले बोल्दाखेरि अत्यन्त ध्यानपूर्वक सुनिरहेको छु र मैले मान्य सदस्यहरूलाई आफ्ना कुराहरू पनि केही राख्न चाहेको छु। मान्य सदस्यहरू, यसरी हामी दैनिक चाहिँ आफ्ना कुराहरू दर्ज गराउने, भन्नुपर्ने कुराहरू सबै भन्ने, विपक्षी सञ्चालन गरौँ, हामी कार्यसूचीमा प्रवेश गरौँ, बस्नुहोस्, बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्। मान्य सदस्य ज्ञानु पौडेललाई आफ्नो विषय छोटकरीमा राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यो प्रत्येक पटक किनभने प्रतिनिधि सभा सदस्यको हाम्रो सबैजनाको काम कर्तव्य अधिकार हामी समान छ। सत्ता पक्ष र विपक्षी पक्ष भन्दै गर्दा यो ङमा बोल्न पाउने अधिकारलाई नै सदनको कार्यमा बाधा पार्ने मनसायले हामी किनभने त्यतापट्टि कुरा राख्दै राख्दै जाने आकस्मिक समयदेखि लिएर जनताका कति मुद्दाहरू हामी लिएर आएको छौँ। हामी चाहिँ बोल्न पाउने पनि अधिकार वञ्चित गरेर सदनलाई एकदमै कुण्ठित बनाएको हुनाले अब यसको सम्भव भनेको त संवाद सहकार्यदेखि लिएर धेरै छ नि, त्यो भएर यो नियम आपत्ति हामी बोल्न पाउने अधिकारबाट हामी पनि त वञ्चित भएका छौँ। यो कुरामा चाहिँ हामीले यो सदनमा म कुरा राख्न चाहन्छु। हवस्, धन्यवाद।
हामी समस्या आइसकेपछि त्यसको समाधान गर्नै पर्छ। समाधानतर्फ हामी सबै प्रयास गरिरहेकै छौँ। यो मान्य सदस्यहरूलाई जानकारी भएकै विषय हो। सम्बन्धित दलका मान्य सदस्यहरू, नेताहरू संवादमै हुनुहुन्छ। त्यसकारणले मैले हिजो पनि भने मान्य सदस्यहरूलाई र मेरो आज पनि यहाँहरूलाई अनुरोध यही हो कि समस्या आयो भन्ने हामीलाई लाग्यो भने त्यस विषयमा समाधान खोज्नलाई जुन प्रयास भइरहेको छ यसलाई निरन्तरता दिउँ, संवाद गरौँ, तर सभा पनि त सञ्चालन गरेर जाउँ, जसले गर्दाखेरि हामीले हाम्रा कार्यसूचीमा भएका विषयहरूमा प्रवेश गर्दैमा संवाद रोकिन्छ जस्तो मलाई लाग्दैन र संवाद रोकिएका पनि छैनन्, विगतका पनि अभ्यासहरू छन्। त्यस कारणले संवाद गरौँ, छलफलहरू पनि गरौँ र सभा पनि सञ्चालन गर्नलाई मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
सभामुख महोदय, अघि मैले पेश गरेको प्रस्तावमा हामी सबैजना सहमत हुन्छौँ जस्तो मलाई लागेको छ। त्यसलाई पास गरेर के अरे अगाडि बढ्नु उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यो एउटा कमिटमेन्ट भयो, आउँदो दिनमा हामी यस्तो गर्दैनौँ।
मान्य। अब प्रतिनिधि सभा आजको कार्यसूचीका सबै विषयहरू निकालिएको छ र अबको अर्को बैठक 2083 साल जेठ 27 गते बिहान 11 बजे बस्ने गरी आजको बैठक स्थगित हुन्छ।